भएको आधारमा, मिन्स भएको आधारमा उहाँहरूको छोरा बन्ने दिन छ कि छैन त्यो भनिदिन्छु म।
ए
उहाँहरूलाई औषधि दिने होइन, उहाँहरूलाई सिकाउने मेथड सिकाइदिने मात्रै हो। तपाईँहरूले गल्ती नगर्नुहोस् है भनेर सिर्फ अब मिन्सपाको एक दिनदेखि 4 दिनभित्रमा मलाई कल गर्नु पर्यो।
कसरी सिकाइदिनुहुन्छ?
त्यसपछि त्यो छोरा बन्ने दिन छ कि छैन, मैले जुन एउटा मैले पनि आफूले युज गरेको चिज छ त्यो युज गरेको चिज हेर्छु म। चाइनिज क्यालेन्डर भनेर भ्रममा नपर्नु होला, चाइनिज क्यालेन्डर पक्कै पनि होइन, त्यो पनि हो।
ए
छोरा नभएर छोरा पाउनेहरू खुसीले छोराको फोटो चाहिँ पठाइदिनुहुन्छ है, अनि आएर भगवान् तपाईँ भगवान् भनेर खुट्टा ढोक्न चाहिँ आउनु भएको छ है।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग विशेष संवादको लागि बिनु कोइराला म्याम हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँको एउटा अन्तर्वार्ताले गर्दा आजभोलि पनि धेरै सर्वसाधारणको फोन आउने गर्छ।
हजुर
बिनु कोइरालासँग एकचोटि कुरा गर्न पाए हुन्थ्यो, हामी छोरा नभएर एकदमै विक्षिप्त छौँ, सन्तान पीडित छौँ भन्ने कुरा गर्छन्।
हजुर।
खासमा यो बारे अलिकति प्रश्न पारिदिनुहोस् न, साँच्चीकै छोरा नभएकाहरूलाई छोरा हुने विधि तपाईँसँग छ?
कस्तो हुन्छ भने छोराछोरी त बरोबर हो होइन, तर हाम्रो समाजले जति बरोबरको हामी संज्ञा दिन्छौँ, छोरा भएन भने महिलालाई यति तनाव दिन्छन् नि, त्यही तनावको बावजुद मैले जानेको कुराहरू मैले सेयर गरेको हो र मैले आज मात्र होइन, आजभन्दा 22 वर्ष अगाडिदेखि सेयर गर्दै आएको छु। अधिकांश दिदीबहिनी मात्रै होइन, दाजुभाइ पनि आउनु थाल्नु भएको छ अहिले त। लाज मान्ने कुरा होइन, हामी लजाउँछौँ, लजाएर केही हुनेवाला छैन। हामी डक्टर कहाँ गएर चाहिँ हरेक कुरा ओपन गर्न सक्छौँ, तर यहाँ हामी बोल्न लजाउँछौँ, छोरा भएन भन्न लजाउँछौँ। छोराले गर्ने त केही पनि होइन, तर यो समाजमा छोरा नभई हुँदैन। छोरीले पनि त्यत्तिकै माया गर्छन्, छोरालाई पाउन जति गाह्रो हुन्छ छोरी पाउन पनि त्यत्तिकै गाह्रो हुन्छ, तर हाम्रो समाजले मान्दैन। त्यसैले गर्दा छोरा अति नै आवश्यक देखिएको कारणले पनि र म पनि त्यही पीडित भएर मैले जानेको मेथड मैले अहिले अधिकांशलाई सेयर गरेँ।
तपाईँ सुन्नमा आएको थियो तपाईँसँग छोरा कसरी हुन्छ छोरी कसरी हुन्छ भन्ने खालको त्यो मेथड अथवा त्यो पद्धति सिक्न मैयौँ भन्ने डक्टर पनि आउँछन् भन्ने कुरा छ नि, हो कि होइन?
हजुर, डक्टर मात्रै होइन, एकजना जान्ने पनि आउनु भएको थियो, उहाँ धनगढीको हुनुहुँदो रहेछ।
जान्ने मतलब
जान्ने मात्रै झारफुक गर्नु हुँदो रहेछ उहाँले, झारफुक गरेर उहाँले तन्त्र मन्त्र गर्ने, हजुर तन्त्र मन्त्र।
ए ए तन्त्र मन्त्र गर्ने र बिजुवाहरू पनि आउँछन्।
तर मलाई तन्त्र मन्त्रसँग विश्वास छैन है, म पनि धामी पनि होइन, झाँक्री पनि होइन र म डक्टर पनि होइन। मैले एउटा सानो कुरा जानेको कुरा मैले सेयर गरिदिएको मात्रै हो, बिना पैसामा सेवा हो मेरो। फेरि यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ।
ए यो तपाईँले पैसा लिनुहुन्न?
आजसम्म मैले 1 रुपियाँ ल्याएको छैन, कसैले 1 रुपियाँ लिएर आ भनेर औँलो उठाउन आउनुहुन्छ भने उहाँलाई 1 लाख रुपियाँ दिएर म मालासहित पठाउँछु, मैले उहाँबाट पैसा लिएको भन्नुभयो भने। र मैले आजसम्म 1 रुपियाँ पैसा ल्याएको छैन, लिन पनि हुँदैन। सेवा नै धर्म हो भन्ने हामीलाई त्यो संस्कार दिएको छ। त्यो संस्कारले गर्दा उहाँहरूलाई सेवा गरे भएर 10 हातले मलाई मेवा मिलेको छ, त्यसैले गर्दा म खुसी छु। यो मेथड हो एउटा। यो मिन्सपाको एक दिनदेखि 4 दिनभित्रमा फोन गरेर परेको छ कि छैन भन्ने पत्ता लाग्ने मात्रै हो,
तपाईँसँग त्यस्तो औषधिहरू यताउति केही छैन?
एक केही पनि छैन, मैले सिकाइदिने मात्रै।
तर तपाईँले त अफिसमै बोलाउनुहुन्छ अरे, जोडीलाई नै बोलाउनुहुन्छ अरे, अनि के औषधि दिएर पठाउनुहुन्छ?
जोडीलाई कस्तो एकदम नै गलत। आजसम्म कुनै पनि जोडीलाई सोध्नु होला, कतै भेट्नुभयो भने अहिले त धेरै जोडी भइसके, उहाँहरूलाई औषधि दिने होइन, उहाँहरूलाई सिकाउने मेथड सिकाइदिने मात्रै हो। तपाईँहरूले गल्ती नगर्नुहोस् है भनेर सिर्फ अब मिन्सपाको एक दिनदेखि 4 दिनभित्रमा मलाई कल गर्नु पर्यो।
कसरी सिकाइदिनुहुन्छ?
त्यसपछि त्यो छोरा बन्ने दिन छ कि छैन, मैले जुन एउटा मैले पनि आफूले युज गरेको चिज छ त्यो युज गरेको चिज हेर्छु म। चाइनिज क्यालेन्डर भनेर भ्रममा नपर्नु होला, चाइनिज क्यालेन्डर पक्कै पनि होइन।
ए
तपाईँको डेट अफ बर्थ मलाई चाहिँदैन, चाइनिज क्यालेन्डरमा डेट अफ बर्थ नमिलिकन मिल्दैन। त्यसैले हजुर मिन्स भएको
तपाईँले एउटा कुरा हेर्नुहुन्छ, त्यही हेरेकै भरमा? ए
आधारमा उहाँहरूको छोरा बन्ने दिन छ कि छैन त्यो भनिदिन्छु म।
तर त्यही त नि, अब ठुला अब धेरै मान्छेहरू आउँछन्, तपाईँप्रतिको विश्वास अथवा त्यो भएरै आएको त होला नि।
हजुर
अब तपाईँ कहाँ गएर हुन्छ भन्ने कुरा कसैले रिकमेन्ड गर्छन् होला र त आउँछन् होइन?
एकदम नै, हजुर हजुर एकदम नै हजुर
र तपाईँसँग आएका जोडीहरूको कतिजना जोडी, कति जोडी सफल भयो त आजसम्म?
हजुर। आजसम्म त लेखाजोखा नै छैन, किनभने मैले यसमा पैसा लिएको भए लेखाजोखा गर्थेँ होला, यसमा अडिट गराउनु पर्थ्यो होला र मैले हरेकको सबै राख्थेँ होला। तर म आउनुहुन्छ, उहाँहरूलाई सिकाइदिन्छु, हस् नमस्कार भन्नुहुन्छ, जानुहुन्छ। मैले यति उति भन्ने छैन।
खुसीले कहिलेकाहीँ यसो दिन्छन् कि दिँदैनन्?
खुसीले म दिए पनि मलाई चाहिँदैन तपाईँहरूको, सरी भन्छु म आजसम्म लिन्न। दुई तिनजनाले चाहिँ कसै कसैले चाहिँ फलफुल चाहिँ बोकेर आउनुहुन्छ है, म्याम प्लिज हाम्रो मायाले ल्याइदिएको, तपाईँहरू अफिसमा बसेर खानुहोस् भनेर कसैले फलफुल चाहिँ बोकेर आउनुहुन्छ। झुटो बोल्नु हुँदैन, पाप लाग्छ, झुटो बोल्नु नै पाप हो। त्यस्तो बाहेक मैले आजसम्म 1 रुपियाँ कसैको ल्याएको छैन।
तर छोरा भनौँ न, अब जुन जसको छोरा छैन त्यो मान्छेलाई मात्रै थाहा हुन्छ छोरा नहुनुको पीडा होइन?
हजुर पीडा, हजुर त्योभन्दा नि एकदम मैले कुरा काटेँ, छोरा नभएर 3टा एबोर्सन गरेको।
र त्यो पीडा हजुर
हेर्नुहोस् छोरी कति मार्छन् मान्छेले, छोरीको यति भ्रूण हत्या भयो नि, यसले गर्दा पनि मलाई एकदम नै तनाव हुन्छ के। छोरी जतिलाई यति मारिदिन्छन् कि भिडियो एक्सरे गऱ्यो छोरीलाई क्युरोड गरिदियो। कति तपाईँ कतिवटा बच्चा छ भने घरमा दुईवटा छोरी छ अरे, घरमा छोरा नभएर दुलाले अर्को श्रीमती ल्याउँछु भन्नुभयो, त्यसैले गर्दा 3टा हेरेँ दिदी, 3टा नै क्युरोड गरेर फालेँ, छोरी थियो भनेपछि कति मन रोयो त। हामीलाई मार्दा त रहेछन् नि हामी छोरी मान्छेलाई। हेर्नुहोस् त त्यो बहिनीको जिउ त्यत्तिकै बिग्रेर गयो, भोलि रोगी बहिनीमा पनि त्यही श्रीमती छोडिदिन्छन्। त्यसैले गर्दा सबै पीडित महिला हुन नपरोस् भन्ने माया एउटा जागेको। म पनि एउटा आमा हो, म पनि त्यो परिस्थितिमा गुज्रेको महिला हुँ। मैले पनि छोरा नपाएर धेरै तनाव, धेरै नै तनाव। मेरो ससुराले मलाई अंश नै दिन्न पनि भन्नुभएको थियो काठमाडौँ जस्तो ठाउँमा।
ए तपाईँ आफै त्यसको भुक्तभोगी हो।
एकदम नै म पीडित, एकदम म पीडित नभइकन मैले यो सेवा गर्ने ऊ नै आएन। म पीडित भएको, मलाई जति टर्चर घरबाट पाएको थियो, मेरा दिदीबहिनीले त्यो टर्चर सहनु नपरोस् भनेर जानेको कुरा त हो नि, सिकाइदिउँ न, सिकाएर केही हुँदैन, जति बाँड्यो त्यति बढ्दै जान्छ अरे के सेवा। त्यसैले गर्दा मैले सेवा गरेको।
तपाईँ आफैलाई त्यो पीडा थाहा छ।
हजुर
छोरा नभएकाहरू विशेष गरी त आमाहरू अत्यन्तै पीडित हुन्छन्, किन भन्दा समाजबाट पनि तिनीहरू अर्कै दृष्टिकोणले हेरिन पुग्छन्, घर परिवारबाट पनि त्यति साथ सपोर्ट मिल्दैन। जब तिनलाई छोरा प्राप्ति भयो, तपाईँको मेथड, तपाईँको तरिकाद्वारा उनलाई छोरा प्राप्ति भयो भने उनीहरूमा त खुसीको सीमा पक्कै पनि हुन, खुसीका सीमाका ती पर्खालै तिनले पक्कै पनि भत्काउँछन् होला, होइन?
मिल्दैन एकदमै। हजुर एकदम नै पर्खाले छैन उहाँहरूले मलाई, मैले भन्न आज मात्रै
र त्यो खुसी हुँदाखेरि तपाईँसँग त त्यो छोरा जन्माउँदै गर्दाखेरि तपाईँसँग कहिलेकाहीँ त्यस्तो कसैले लिएर आएका छन्, खसीले बोकेर आउँछन् कि आउँदैनन्?
त्यस्तो मैले आजसम्म लिएको छैन सर। त्यो पनि हो, छोरा नभएर छोरा पाउनेहरू खुसीले छोराको फोटो चाहिँ पठाइदिनुहुन्छ है, अनि आएर भगवान् तपाईँ भगवान् भनेर खुट्टा ढोक्न चाहिँ आउनु भएको छ है।
आहा आहा आहा
म चाहिँ खुट्टा ढोक्न, म आफू पनि मेरो यहाँ भगवान् हुन्छ भन्ने म विश्वास गर्ने मान्छे, म पनि कसैको खुट्टा ढोक्दिनँ, चाहे मेरो सासू नै होस् चाहे मेरो श्रीमान नै होस्, म खुट्टा ढोक्दिनँ।
आहा आहा
मेरो कर्तव्य म निहुरिन्छु, खुट्टा ढोक्न कसैले लाउनु हुँदैन, आफ्नो भगवान् हुन्छ यहाँ।
आहा।
त्यसैले गर्दा त्यो खुसी त कति कति आज मात्रै एकजना डाँछीबाट बहिनी आइपुग्नु भएको छ, उसको नन्दले डाँछीबाट, यहाँ साँखु जाने बाटोमा डाँछीबाट आउनु भएको छ, उहाँको नन्दले छोरा पाउनु भएको छ मेरै मेथड गरेर।
कुन ठाउँबाट? डाँची भन्ने गाउँ। ए ए
भाउजू त्यहाँ जानुहोस् न, तपाईँले 3टा क्युरोड गरिसक्नुभयो, 3टा छोरी रहेछन्, त्यहाँ जानुहोस् न बिनु दिदीका, तर मैले त्यहाँ गएर पाएको भनेर चाहिँ कतै हल्ला नगरिदिनुहोस् है भनेर कसम खुवाएर पठाउनु भएको छ। उहाँहरूलाई लाज पनि छ, फेरि छोरा पाउन पनि परेको छ, लाज पनि लाग्ने। हेर्नुहोस् न, मैले गरेर पाएको, म केटा मान्छे भए पो मैले गरेर उहाँहरूको छोरा जन्मिँदा अनैतिक हुन्छ त, मैले सिकाएको मेथडबाट छोरा जन्मिँदा उहाँहरूलाई के को लाज?
हो
म त
कि तपाईँ साँच्चै नामको र देखिने चाहिँ केटी मान्छे, तपाईँ केटा मान्छे हो र?
म एकदम नै हेर्नुहोस्, मेरो दुईवटा छोरा छ, छोरी एउटा छोरी एउटा छोरा छ, छोरा 22 वर्षको छ, छोरी त मेरो ठुली छन् होइन। भनेपछि म केटाकेटी तीबाट होइन, म बोल्ने चाहिँ एकदम केटा मान्छे जस्तो प्रष्ट बोल्छु, मलाई डर लाग्दैन, किनभने मैले गल्ती गर्दिनँ, गल्ती नगरेपछि डराउनु पर्दैन।
किन भन्दाखेरि यो एआईको युग हो क्या। तपाईँले ठ्याक्कै लेखाजोखा त छैन त भन्नुभयो, तर अलिकति अनुमानमा क्या कति जति होलान्
हजुर अनुमान त हजार, धेरै हजार भइसके, धेरै हजारै क्रस भइसक्यो।
क्रस भइसके? लगातार फोन आइरहेको छ हामीलाई, तपाईँहरूको ल्यान्डलाइनको फोन नम्बर दिन्छौँ।
लाइनको मात्रै होइन, मलाई त विदेशबाट, अस्ट्रेलियाबाट, जापानबाट तपाईँले पनि सुन्नु भएको छ।
आउँछ आउँछ, मैले हो म आफैले नम्बर दिएको छु।
तपाईँहरू कतिवटा अहिले तपाईँहरू जब इन्टरभ्यू लिन आउनुहुन्छ फोन कति आउँछ, हरेक कन्ट्रीबाट फोन आउँछ है।
हो आउँछ आउँछ हो।
विदेशमा उनलाई चाहिँ मैले फोनबाट पनि अब के गर्नु, मर्ता केही नगर्ता, नत्र यहाँ हुने नेपालमा हुने जतिलाई चाहिँ मलाई नै भेट्न आउनुपर्छ। उहाँहरूले सोच्नु होला, एकदम सरी भन्छु म, तपाईँहरूलाई मैले भेट्नुपर्ने कारण पैसा माग्नुलाई पक्कै पनि होइन, तपाईँहरूलाई मेथड सिकाउनलाई, तपाईँहरूको अगाडि सामुन्ने।